यहाँ एउटा वाङ दिनु गइरहेको छु। अब यो वाङ चाहिँ के भनेदेखि यो अमिताभ बुद्धको वाङ, अमिताभ बुद्धको वाङ दिनु गइरहेको छ। आजको दिन पनि अब यो आज पुण्यमा चाहिँ पुण्य जुनै महिनाको पुण्य दिन चाहिँ अमिताभ बुद्धको एउटा राम्रो दिन पर्छ। त्यसले गर्दा आज यो राम्रो दिनमा, राम्रो दिनको अवसरमा तपाईँहरूलाई अनि यो अमिताभ बुद्धको एउटा अभिषेक दिनु गइरहेको छु। यसमा अमिताभको अभिषेक र अनि त्यसमा फेरि अयुको अभिषेक दुइटै सँगै छ, त्यो दिनु गइरहेको छु। अनि अब यहाँ तपाईँले एउटा मण्डल चढाउने पहिले कोसिस गर्नुहोस् है। त्यो एउटा साहित्यको लागि एउटा ससी बेसी सुन्सेन सर हातमा अहिले अक्षता छ नि, हो त्यो चाहिँ सबै सारिदिनुहोस्। ससी बेसी चुचे मेदो रे बेसी मेदे केबादे सन्जे सिन्धु मेदे कुवाए गुरु नन्द सिन्धु छोबा सो ठाउँ गुरु रन्दा मेन्टाला पुचा मेला समोड सबर समय तालाम जरा नमला देवा जिन्जी सिंगे वाङ कुरवा यिन्दी थे अबुजे चुम्बोजे छार्ने छोचल टुबा तोक्सो तेमे चु लाप्चे सेजे चुङ से लुङ तेम्बा दाङ तुबे जम्बा चाजुरी जेबा ले युम जेम्बा टुबा यम्बा लुङ तेम्बा दर ठम्सा अर्य दवा फदम्बा साङ्गे तेदुन टबा मोसे ला सोबा जबे यी छेटु थाम जेम्बा वो यम्बा था चेबे माची सिजे खण्डो माते से जब धुन्टु ला खण्डो सांसे दु दम्बा तमजे निशु चाजी बसे जवाले सान्जी न्यु तु थबर दोबाला सान्जी कि सिंह नम्बा तब सिधु मलम धबको सिंह मिटवा टाङ्गी मिलासी जेबे थाचबर कवानम येसु सोने देला देवा चेन मातो सिंह सेन सिंहम रामनाज चेवाला डिबानी मालोबा छोने सजेबा इन्चे थोगो सिंहम जिन्दु चेवाला यमंगे डिबा ठावे ठावा या मालोबा छोने गुमला ताम्बो इन्चे थोगो सिंह थामाने दाजिन चवाने छोजी छुनिगे देम्बा थोलम थोगो थोला मातो यो पर्दो मलम तब्जा मिठो। अब यहाँ यसको एउटा सानो पहिले एउटा कहानी छ। आज चाहिँ अब यो अमिताभ बुद्धको अभिषेक दिनु गइरहेको छ। यसमा चाहिँ गुरु पद्मसम्भवले चाहिँ के छ भने यो जुन बोटमा एउटा माझी लप्की डोरमा भन्ने एउटा भएको थियो। अनि उहाँ चाहिँ त्यो जुन येसे छोच्यालको उहाँको निर्माण काय हो अरे साङ्री भन्ने ठाउँमा चाहिँ अब यसमा अब जस्तै कति सन् 1031 को समयमा उहाँ त्यहाँ जन्मिनु भएको रहेछ। त्यो मात्रै नभए अनि शाक्यमुनि बुद्ध स्वामीले पनि अनि एउटा मञ्जुश्री मूल तन्त्र भन्ने त्यो तन्त्रभित्र पनि भविष्यमा यस्तो यस्तो खालको चाहिँ डाकिनी आएर चाहिँ बुद्धको धर्मलाई यसरी चाहिँ उद्धार गर्छ भनेर त्यसरी पहिले नै भन्नुभएको रहेछ, भविष्यवाणी गर्नुभएको छ। त्यस्तो अनि आर्यदेवा भयो, अनि फदम्बा सङ्घे भयो, तेदुन ढाबा मुसे उहाँले पनि यो जुन अहिले माझी लप्की डोमा भने चाहिँ उहाँ चाहिँ साँच्ची नै यो के प्रज्ञापारमिताको एउटा मादा जस्तो हो भनेर उहाँले चाहिँ व्याख्या गर्नुभएको छ अरे। खास चाहिँ उहाँ यो फदम्बा सङ्घी तेतुन ढाबा मुसे उहाँकै एउटा चेला हो। अनि उहाँलाई एउटा छोरा रहेछ, छोराको नाम के छ भने जिन सिद्धार्थ भन्ने या सेतुन्डु भनेर छ कि जिन सिद्धार्थ भन्ने उहाँको चाहिँ उहाँलाई चाहिँ अनि उहाँको माताले चाहिँ के भने चाहिँ त्यसमा एउटा यो एउटा उपदेश छ कि के डाकिनेको गुया सप्ताह डाकिनीको गुह्य शब्द एउटा यस्तो उपदेश रहेछ। त्यो गुह्य शब्द के अरे समय 21 भन्ने एउटा त्यस्तो खालको शब्द रहेछ, त्यो उपदेश रहेछ। त्यो भित्र के भनेछ भने उहाँले आफ्नो छोरालाई अब तिमी छिटै बुद्धको ज्ञान प्राप्त गर्नु छ भने अनि बुद्धको राम्रो एउटा भवनमा त्यहाँ पाउनुको लागि प्रार्थना गर्नुपर्छ भनेछ। त बुद्धको यस्तो सुखावती भवन त धेरै छ अरे। त्यसमा चाहिँ अब सबैभन्दा राम्रो चाहिँ के छ भने अब त्यहाँ चाहिँ सुखावती जस्तै अमिताभ बुद्धको भवन, त्यो भए अरू अरू भवनमा हामी जन्म लिनुको लागि त अब जस्तै हाम्रो कलेजहरू भयो, के त्यही जस्तो के अरे कर्महरू एकदम शुद्ध भएर मात्रै त्यहाँ पाउनु सक्छ अरे। जस्तै बोधिसत्वको के अरे भूमि हुन्छ नि, जम्मा 1 देखि 10 सम्म, 11मा बुद्धको भूमि हो, 10 सम्म हुन्छ। त्यसमा 8सम्म प्राप्त भइसकेको व्यक्तिले मात्रै त्यस्तो भवनमा पाउन सक्छ। र अरू पनि के अरे यस्तो अब प्रथम यसरी भूमि हामीले प्राप्त नगरेसम्म अनि हामीले त्यो कुनै बुद्धको भवनमा जन्म लिनुको लागि प्रार्थना गरे पनि त्यहाँ के अरे त्यहाँ प्रार्थना गरे पनि त्यसमा जन्मन सक्दैन अरे। हो त्यो भनेको छ। अनि कतै त्यस्तो अब प्रथम भूमि हामीले प्राप्त गर्न नसकेको अब प्रथम दर्शन भन्छ नि, त्यो हामीले चाहिँ प्रार्थना नभए पनि अनि अलिक राम्रोसँगले के भन्छ अब यो समयहरू पालना गरेको, शीलहरू पालना गरेको हो त्यस्तो व्यक्तिले अनि पाप धर्मलाई विशेष भएको हुन्छ नि, हो त्यस्तो व्यक्तिले चाहिँ नि प्रार्थना गरे भने चाहिँ अनि हामीले गदेन भन्छ नि, गदेन भन्ने अब तुषिता भन्ने ठाउँतिर हो त्यहाँतिर पनि जन्म लिन सक्छ भनेको छ। तर पनि त्यो पनि अलिक त्यसले गर्दाखेरि सबभन्दा राम्रो चाहिँ अब यो अमिताभ बुद्धको भवनमै हामी त्यहाँ जन्म लिनु चाहिँ सजिलो हुन्छ, त्यसको लागि छ भनेर त्यही व्याख्या गर्नुभएको छ। थोला माथब ज्याङ तम्ची लब्ज छुल्टिम नामला चोन ठाबी ठावा चम्या मासुजिन दिबी तासेन दाङ गेवे छोन डुबा द मलमला बेना गादेन लासो बे सिंहम छुङो गासिदु के रुमा चम्या योबर धुते त्याङ खबर दाउ सिंहम ते नामसो न्योमङ बे ठोला नेबे सोजो किने नि माइन पेस तदोङ मलम रिन्दु दबर छाउ देवेन थमा बे गाँस न्योमङ ब चेन नामने सान्जे सिंह के मिसेबा वन्जा सान्जे वम मेगी मलम चे तोपजे देवा चेंगी सिंहम तेरो चेवाई निस गोम्बो ओबम मे निकी स्यागे सेवा इम्बेन ते देवा चेंदु चेवे मलम ल गो थमजेन बेगो सोस। त्यसलाई थेजम द सोम्ने द लेलो द पावा मेबर निसे द चुन्डु ठगेको नि देवा चेंगी सिंह द योन्देन चेम्बर चेला मलम दबर च्याव। अब यो जुन सुखवतीमा हामी साधारण व्यक्तिहरू पनि त्यहाँ जन्म लिन सक्ने चाहिँ के भनेदेखि अनि अमिताभ बुद्धको उहाँकै के अरे कृपाले गर्दाखेरि अथवा उहाँको एउटा सत्यको बोलीले गर्दाखेरि उहाँको पुण्यले गर्दाखेरि हामी त्यहाँ जन्म लिन सक्छ अरे क्या। किनभने पहिले उहाँ चाहिँ हामी जस्तै हुँदाखेरि भविष्यमा मेरो नाम भगवान्को नाम लिने को छ त्यो व्यक्ति चाहिँ अब रग रिस अविधि नतेकेर साधारण व्यक्ति भए पनि त्यो ठाउँमा पाउन सकोस् भनेर उहाँले चाहिँ धेरैचोटि धेरै कल्पसम्म यसरी सङ्घर्ष गरेर दुःख गरेर चाहिँ पुण्य कमाउनु भयो अनि त्यही जस्तो पाप कटी गर्नुभयो। त्यसले गर्दाखेरि अन्तिममा उहाँले जे सोचेको छ त्यो सबै पुरा भएपछि अनि उहाँ पनि बुद्ध ज्ञान प्राप्त भयो। त्यसले गर्दा अहिले हामीले चाहिँ सुखवतीमा यसरी के अरे पाओस् भनेर हामीले मनमा यसरी दोमन नभइकन अनि अल्छी नभनिकन एकदम जोरसँगले अनि दिन अथवा चाहिँ सकेसम्म अनि उहाँले सम्झेर हामीले प्रार्थना गर्न सक्यो भने यहाँ जसरी पनि हामी यसरी जन्म लिन सक्छ भन्छ। देवाचेङ्गे सिंहम साङ्जे सेङ्गे सिंहमले ख्यापर तुमे लापा इन्देश तेजी सेना देवाचेन्दु थमलब न्युमङबा दाङ चेबी सोजे खासा नामजाङ के रुमे लापा इम्बा दाङ।
अब यो सुखावतीमा चाहिँ अरू भवनभन्दा नै विशेषता छ अरे। त्यो के छ भने हामी जस्तो साधारण व्यक्ति पनि साधारण पुद्गलहरू पनि अनि त्यो ठाउँमा पाउन सक्ने यस्तो क्षमता छ। एउटा चाहिँ धेरै केने जङ ची दोबा थम्चे समाथा भने डुबाइन्छ। त्यो ठाउँमा सुखावतीमा हामी जन्म लिनु साथ मनमा जे सबै पुरा हुन सक्छ अरे। न्योमङबो डिबा ठवा चम्जे चाहिँ कुबा। अब त्यहाँ जन्म लिइसकेपछि चाहिँ हामीले कुनै हामीसँग यस्तो अब पापहरू हुन्छ अथवा चाहिँ दोषहरू हुन्छ नि, हो त्यो के अरे कलेशहरू हुन्छ, तिनीहरू पनि त्यहाँ एकदम शुद्ध हुन सक्छ। त्यहाँ त्यसले हामीले केही गर्नु सक्दैन। सिंहखाम सिंहम खाङ सिंह सान्जेकी सिंह खाङ दुदु डोछोपा थापा त्यहाँ जन्म लिइसकेपछि अरू कुनै बुद्धको भवनमा जानु इच्छा छ भने त्यहाँ जानु सक्छ अरे। त्यहाँ गएर फेरि फेरि फर्केर आउँछ। तपाईँले छामेको देमेन के अरे मुखजोब छ भने त्यहाँ छ नि, बिहान उता गएर चाहिँ उहाँहरूको त्यहाँ धर्म लिएर बुद्धहरूसँग धर्म देशना लिएर बेलुका फेरि यता सुखावतीमै यसरी फर्किनु सक्छ भनेर त्यहाँ भनेको छ नि। हो त्यो जस्तै हामी अझ यहाँबाट उता पोखरामा प्लेनमा गयो, फेरि बेलुका पोखराबाट यता फर्क्यो जस्तै गरेर त्यहाँ पनि अनि सुखावतीमा जन्म लिइसकेपछि जुन बुद्धको भवनमा जान गए पनि एकदम जानु सक्ने त्यो शक्ति हुन्छ भनेको छ। उता गएर फेरि बेलुका यतै फर्केर आउनु सक्छ भनेर त्यो भनेको छ। सेङ्गी सिंहमले साँझ न्युर्वे लापा। अब सुखावतीमा जन्म लिनु त हामी बुद्ध ज्ञान प्राप्त हुँदैन, तर पनि त्यो ठाउँमा जन्म लिनु साथ त्यहाँबाट चाहिँ बुद्धको ज्ञान प्राप्त गर्नु चाहिँ एकदम छिटो हुन्छ अरे क्या। छिटो नै हामीले बुद्ध ज्ञान प्राप्त हुन सक्छ। त्यसलाई सबै योन्यान सम्झी मिख्याबाट दिँबे देवाचेनले सिन्दा नेबी सिंहम नि सेन्दो मेबे देवाचेन चेबी मलम ल भेबानी सिन्धु खाल्चे से सोसो। त्यही जस्तो धेरै अब त्यहाँ गुणहरू छन्, अब अनगन्ती गुणहरू छन्। त्यसले गर्दाखेरि अब एकदम छिटो साधारण व्यक्ति चाहिँ बुद्धकै के अरे भवनमा जन्म लिनुलाई सबभन्दा छिटो चाहिँ त्यहाँ मात्रै हुन्छ, अरूमा हुँदैन। त्यसले गर्दा जहिले पनि सुखावतीमा जन्म लियोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ भनेर उहाँले त्यो भन्नुभएको छ। यो भन्ने व्यक्ति को हो भनेदेखि अनि यो चाहिँ अब के अरे माझी लम्की डोमा भन्ने, माझी लम्की डोमा एउटा डाकिनी हो, भोटमा चाहिँ एउटा सिद्धि प्राप्त भइसकेको त्यस्तो खालको डाकिनी हो। उहाँले उहाँको छोरालाई त्यसरी चाहिँ उपदेश दिनुभएको छ, त्योहरू छ। अनि अब अमिताभ बुद्ध चाहिँ थाहा हुन्छ। अमिताभ बुद्ध चाहिँ उहाँ बुद्ध ज्ञान प्राप्त भएर चाहिँ कति भएको छ भनेदेखि अब हाम्रो लागि 10 कल्प, हाम्रो लागि चाहिँ 10 कल्प धेरै भयो। तर सुत त्यहाँको सुखावती भवनकै लागि चाहिँ त्यहाँ चाहिँ 10 दिन मात्रै भएको छ, 10 दिन उहाँ बुद्ध ज्ञान प्राप्त भएर 10 दिन भएको छ, तर हाम्रो लागि त 10 कल्प भयो, त्यस्तो छ हो त्यो भने चाहिँ। पञ्चबुद्धको एउटा कहानी छ। त्यसमा पञ्चबुद्धको कहानीमा के छ भने यो पञ्चबुद्ध हामीले घेवारिङ्गा भन्छ नि, त्योभन्दा अगाडि पनि पञ्चबुद्ध त टन्नै छ क्या, त्योभन्दा अगाडि पनि धेरै बुद्धहरू थियो। अनि बुद्धहरू कुन बेला चाहिँ बुद्ध ज्ञान प्राप्त भएको भनेको कहानी चाहिँ छैन रहेछ, तर पञ्चबुद्ध त एकैचोटि बुद्ध भएको भनेको छ। एकैचोटि उनीहरू पहिले चाहिँ उनीहरू 5वटा रहेछ, जस्तै एउटा कोही दलित रहेछ, कोही क्षेत्रीय रहेछ, कोही बाहुन रहेछ, त्यसरी चाहिँ विभिन्न यसरी उ भएको के अरे जात रहेछ क्या, 5वटा जात रहेछ। र जात भएको व्यक्ति चाहिँ एउटा समन्तभद्र भन्ने एउटा बुद्धको चेला छ। त्यो सबभन्दा अगाडि सो कुन्दु जम्बो होइन कि त्योभन्दा पछि आएको एउटा बुद्धको नाम छ कुन्दु जम्बो, साङ्जे कुन्दु जम्बो भन्ने एउटा उहाँको चेला छ। उहाँहरूले चाहिँ त्यहाँ चाहिँ अब यसरी महायानमा प्रवेश गरेर अनि त्यहाँबाट ज्ञान प्राप्त गर्नुको लागि धेरै पुण्य कमाउनु भएछ, पाप कटी गर्नुभएछ। अन्तिम अन्तिममा चाहिँ अनि एउटा के अरे एउटा चाहिँ सबैको मित्र एउटा वज्रसत्व भन्ने एउटा बुद्ध छ नि, हो त्यसको चेला भएर चाहिँ अनि उहाँले धर्मदेशना दिएर अनि एकैचोटि अनि बुद्ध भएको भनेछ।
बुद्ध हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब पहिले अगाडिको बुद्ध जति छ त्यो सबै बुद्धले चाहिँ आफ्नो आफ्नो तरिकाले उहाँलाई चाहिँ अनि आशीर्वाद दिएर चाहिँ पहिलेको बुद्ध जस्तो छ तिनीहरू पनि त्यो पाँचजना पनि यसो एउटै भएको भनेछ। एउटै भइसकेपछि अनि त्यहाँबाट चाहिँ अनि वज्रसत्व बुद्धले चाहिँ तिमी कोही पूर्व पश्चिम उत्तर दक्षिण भनेर यस्तो ठाउँमा तिमीहरूले चाहिँ अनि अब प्राणी हित गर्नु भनेर चाहिँ यसरी राखेको भनेछ। त्यसले गर्दाखेरि अमिताभ बुद्ध चाहिँ अब यो जुन अहिले पश्चिमको दिशामा सुखावती त्यहाँ चाहिँ अनि उहाँले त्यहाँ राख्नु भएको छ। एउटा चाहिँ फेरि के भनेदेखि चाहिँ पहिले नै उहाँले प्रार्थना गरेर छ। एउटा राजाको रूप हुँदाखेरि त्यतिखेर राजाको छोरा अनि एउटा बुद्ध आउँदाखेरि बुद्धको अगाडि उहाँले चाहिँ यसरी धर्म गर्दाखेरि अनि बुद्धले पनि त्यो बाहुन पनि विभिन्न बाहुन हुन्छ नि, कोही राम्रो कोही नराम्रो अनि कोही के अरे शुद्ध अशुद्ध धेरै हुँदाखेरि चाहिँ अनि त्यतिखेर त्यो बुद्धले चाहिँ सबै बाहुन देखाएछ। बुद्धको बाहुनहरू सबै सुखावती देखाउँदाखेरि सबै देखाउँदाखेरि चाहिँ अनि त्यो राजाले चाहिँ अनि यो सुखावती चाहिँ म रोज्छु भनेर उहाँले रोज्नु भयो अरे क्या। हो त्यसले पनि अनि अमिताभ बुद्ध चाहिँ यो अहिले सुखावतीमा उहाँको अहिले त्यहाँ बसेर प्राणी हित गर्ने कारण त्यो एउटा। अनि त्यतिखेर चाहिँ कुनैले नरोजेको अशुद्ध चाहिँ अनि शाक्यमुनि बुद्ध छ नि उहाँले रोज्नु भएको अरे। त्यतिखेर बुद्ध त होइन, तर जस उहाँ एउटा के अरे बाहुनको रूप रहेछ। त्यतिखेर चाहिँ बाहुनको एउटा चाहिँ राजाको एउटा के अरे गुरु जस्तो रहेछ। उहाँले चाहिँ अनि यो अहिलेको जुन हामी मिचे जिग्दै सिंहम भन्छ नि, हो त्यो चाहिँ शाक्यमुनि बुद्धले रोज्नु भएको भनेर हो त्यो भनेको छ। जे होस् अब यहाँ अमिताभ बुद्ध चाहिँ अनि बुद्ध ज्ञान प्राप्त भएर चाहिँ अब जस उहाँ हाम्रो लागि 10 कल्प अनि त्यहाँको लागि चाहिँ अब 10 दिन हो। अब त्यही जस्तो अमिताभ बुद्धको उहाँको त्यो ठाउँमा पाउनु कस्तो हुनुपर्छ, क्षमता कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ अब यहाँ भनेको छ कुनै व्यक्ति चाहिँ त्यहाँ वञ्चित गरेछ त्यो ठाउँमा पाउनु सक्दैन अरे। अब त्यो पाउनु नसक्नेहरू यहाँ यसमा बताएको छ। त्यही जुन फब होबदो मिबे सिंहको दोले होबा मेगे छेन थोसिङ घेवे चवा नम धेरै केवी छु ngona छमेब nga छुपा मातो दिपा सेन खाङ योजाङ मिटिप सिंह मिटिप सिंहम तेर के होबा मेगे मलम हिम्बर सुङबे सिन्धु के लासिङ धेरै केने खोर मिदोबर धुवा के डायङ मिटासिङ देखि फुजु छोबे गाने साँझेबर सुङबे छिर्छ। अब यहाँ के बताएको छ भने जुन बुद्धको के अरे यो जुन अमिताभ बुद्धको बाहुनको बारेमा बताएको छ नि शाक्यमुनि बुद्धले, हो त्यसमा चाहिँ अब अमिताभ बुद्धको जुन उहाँको नाम मात्रै हामीले सुने पनि हामीले कुनै धर्म गरेर चाहिँ धर्म चाहिँ अमिताभ बुद्धको बाहुनमा जन्मिन सकोस् भनेर त्यसरी हामीले चाहिँ प्रार्थना गऱ्यो भने चाहिँ त्यहाँ अरे। अब त्यसमा जन्मिन नसक्ने व्यक्ति दुईवटा छ अरे। एउटा चाहिँ त्यो चाहिँ जस्तै बाबा मारेको, आमा मारेको, आराध्यहरू मारेको, त्यसो यो जुन के अरे सङ्घहरू छ नि, सङ्घहरू फटाएको, त्यही जस्तो के अरे जस्तोको शरीरबाट चाहिँ यसरी नराम्रो मनले चाहिँ खुन निकालेको त्यस्तो व्यक्ति चाहिँ त्यस्तो खालको पाप गरेको त्यस्तो घातक व्यक्ति चाहिँ त्यहाँ प्राप्त त्यो ठाउँमा चाहिँ जान सक्दैन अरे। अनि एउटा चाहिँ धर्म भनेको त्यागेको उहाँले, धर्म भनेको चाहिँ कुनै धर्म छैन, यो धर्म भनेको चाहिँ छैन भनेर मान्न पर्ने व्यक्ति छ नि, हो त्यो चाहिँ त्यहाँ जन्म लिनु सक्दैन। त्यो बाहेक अरू जस्तै व्यक्ति पनि जस्तै पाप भए पनि अनि सुखवतीमा एकदम श्रद्धा र भक्तले विश्वाससँगले आफैले चाहिँ यसरी प्रार्थना गऱ्यो भने एकदम छिटो जन्म लिनु सक्छ भनेको छ। हो त्यो भने त्यहाँ जन्म लिएर फेरि यता यो संसारको दुःखमा फेरि फस्छ कि फस्दैन, फस्दैन अरे। त्यहाँदेखि नै एकदम सुख सुखदेखि नै अनि सुखकै जिन्दगीबाट चाहिँ बुद्ध ज्ञान प्राप्त गर्न सक्छ भनेको छ। चुबी सङ्गे थोबाला भर्चे मेचिङ लाम्था नेवा हिन्स शोभा जङ्बो हिन्जा मलम माताब न सिंहम थेर केवी नेवा मेते जे कोन्छो हेलागे जलम छोरिन ल दम्बाले छोनम दुम्बे चेला तेन सुङबेस सम्बा थपे मलम खाङ दाबा सम्बा जिन्दो थाम्चे डुबजुर्बे केवा दियो देवा चेङ्गी तम गादे होमे लासो ताबेसी पल्दनले स्याब्डोङ केवासो कान्दो केदो नेदिर मला थप लामा कोन्चो नमला सोवा थप खण्डो छोजो नाम छिले कुल माजे डुडु नमला गेवा कुल गेवा थम्जे त्यही तुन्दो म रुबे थुन्जुर नेके चेवाई से दामसो। अब फेरि अरू पनि के अरे बोटको गुरु कोन्चो याला भन्ने गुरुले चाहिँ उहाँको एउटा चेला छ, अनि रिन्छेन भन्ने गेलोङ एउटा चाहिँ एउटा भिक्षुलाई चाहिँ उहाँको त्यो उपदेश दिनुभएको छ कि अनि राम्रो मनले चाहिँ अब आफैले चाहिँ यो जुन अमिताभ बुद्धको भवनमा लगायत अरू पनि भवनहरू छ धेरै, त्यहाँ पाउनु लागि चाहिँ यसरी चाहिँ हामीले प्रार्थना गऱ्यो भने त्यहाँ पाउनु सक्छ भनेर त्यस्तो उपदेशहरू दिनु भएछ। देवाजिङ्गी मलम द होबमे चोजाङ्गी ढुप्थाप्ने सर्नेको लमाङदु धारणा याङ सिंह वाङ दाङ ढुप्थाप्ने ओन्चे मेपा लेस टुगु मिन्जुर दोर्जे गोलो चुसुम सेर्चाङ्गी लो सागा दवे छेदुङ्गी निन होबमे चोखर सुम कुरिव चम जिजी पाक्दो मेबा ngोसु जिग्दे वाङ दाङ ढुप्ता ngोसु नाङ। अब यो जुन आजको वाङ चाहिँ यो छाङमे रिम्पोछेले लेख्नु भएको, पहिलेको छाङमे रिम्पोछेले लेख्नु भएको छ नि। अनि छाङमे रिम्पोछे र अनि तेर्दो मिङ्गिर दोर्जे चाहिँ उहाँ चाहिँ अब गुरु चेला दुईजना, उता पनि यता पनि धर्म गुरु चेला हो। जस्तै अब त्यसले गर्दाखेरि अब यो जुन यो आजको वाङ छ त्यो अमिताभ बुद्धको यो साधना वाङ छ, त्यो चाहिँ अनि तेर्दो मिङ्गिर दोर्जे जम्मा 13 वर्षको समयमा यहाँ सेर्छाङ्गी लो भनेको चाहिँ अब हामीले यो चरा वर्ष भन्छ नि, हो त्यो चरा वर्षको वर्ष चाहिँ चरा वर्ष। अनि त्यतिखेर यो सागा दावा सागा महिना भन्छ नि हामीले, हो सागा महिनाको के अरे 7 गते चाहिँ बुद्ध जन्मेको दिन हो नि, हो त्यही दिनै अनि अमिताभ बुद्ध र अनि एउटा लोकेश्वर अनि त्यही जस्तो वज्रपानी तिनजना चाहिँ एकदम ठुलो यसो पहाड जस्तै यस्तो आकाशमा दर्शन भएर अनि उहाँले चाहिँ यो साधनाहरू दिनुभएको भने चाहिँ यो साधना र यो उपायहरू के छ यिनीहरू दिनुभयो। लार्याङ त्यही गोमो होबमे कोर्दान चेब ngोसु स्याजिदे स्यादाम मेलम जुङमे सोदेव नि नाङहोस्। अब त्यो फेरि बेलुका राति समयमा चाहिँ फेरि उहाँहरू दर्शन भएर चाहिँ अनि अरू पनि उपदेशहरू अनि यसरी साबनमा यस्तो यस्तो तरिकाले साधनामा हामीले ध्यान गर्नुपर्छ भन्ने कुराहरू अनि अरू पनि प्रार्थना गर्ने त्यस्तो खालको विधिहरू पनि दिनुभएको अरे। त्यहाँ पेमा कादङ तेर्दोन तपाईँ कप्सोस् छाङदाङ चुङ्गी नुके ढेम्बे सल नोला चुवे नुब धुला चाहिँ चे सुङबा तर ती फलोनी फ खाले ज्यान नुदेश नुदे जायुन चमम मिगोरवर ता थुइन्ची मिगवा सर्न चिwo टाङबा दाङ ठाउ दबसो जुवाई निछे। अब यो जुन यो अब यसमा साधना धेरै छैन। अनि यो पेमा कथामा भने जस्तै हामीले जाँड र पानी चाहिँ कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ त्यसको जुन रसको शक्ति हुन्छ नि, हो त्यहाँबाट थाहा पाउँछ। पानीको लागि त अब पानी खायो भने 2-3 लिटर खायो भने केही हुँदैन, जाँड 1-2 लिटर खायो भने माछ नि। त्यही जस्तो अब यो धर्म पनि त्यस्तै खालको हुन्छ क्या, अरू धर्मसँग मिल्दैन भन्ने कुरा हो। खास गरी विशेष गरी यसो फ भन्यो हामीले अमिताभ बुद्धलाई प्रार्थना गरेर यहाँबाट चाहिँ फ गर्ने एउटा चाहिँ विधि हुन्छ नि, हो त्यो चाहिँ अरूभन्दा नै छिटो हामीले चाहिँ विधि प्राप्त गर्न सक्छ अरे यो चाहिँ त्यसको। अनि कुनै त्यो अब कुनै सधैँ हामीले फ गर्दाखेरि फ सिक्दाखेरि चाहिँ जम्मा एक हप्ताको समय हुन्छ, त्यहाँदेखि बेसी सिक्नु मिल्दैन भने चाहिँ जाने पनि नजाने पनि एक हप्ता सिक्ने हो त्यो। अनि यो फ चाहिँ अब हामीले सिक्यो भने चाहिँ यहाँ टाउकोबाट यहाँ सुन्निने जस्तो, अनि कोहीमा खुनै आउने जस्तो, कुनैमा पानीहरू निस्किने जस्तो, टाउको दुख्ने जस्तो, त्यस्तो खालको के अरे ऊहरू आउँछ अरे, मार्ग यस्तो आउँछ अरे। हामीले अब के अरे सङ्केतहरू यसो आउँछ अरे, छिटै जे होस् फुवा हामीले जानेको एउटा सङ्केत त्यस्तो आउन सक्छ भनेको छ। अरू पनि यहाँ के भनेको छ भने अब यहाँ रेचुङ दोर्जे टापको कुलले, रेचुङ दोर्जे टापा भनेको मिलारेपाकै चेला हो। उहाँ इन्डियामा पनि पुग्नु भएर कुरै गुरुबाट धर्म थापेको उहाँको जुन कहानी पनि छ होइन। हो त्यो अब मिलारेपाको चेला, ठुलो चेला हो, एकदम सिद्धि प्राप्त भएको गुरु हो। उहाँले के भनेको छ भने रिङ्गा कि शोभा ज्याङसेन ताउबे सिंह डोई छे सुङबा तर दि ङेन्डुलो भेन लुदी बोर्मा थातु जाजल गोबो नामङ चोबा तर देवा चिङ्गे सिंह तले डोचोबा इन। अब यसमा अहिले रेचुङ दोर्जे टापा गुरुले भनेको जस्तै गरेर जस्तै अब यो तन्त्र छ नि, हो तन्त्र चाहिँ तन्त्र ज्ञानहरू चाहिँ पढेर चाहिँ हामीले त्यसको विधिहरू हामीले जानु सक्यो भने अब एकदम सजिलोसँग सुखावतीमा जानु सक्छ भनेको चाहिँ यहाँ चाहिँ के भन्छ भने जस्तै अब एउटा के अरे गिद्धहरू चराहरू चाहिँ अब दुईवटा पखेटा हुन्छ नि, दुईवटा पखेटा चाहिँ दुइटैबाट एउटा पखेटा मात्रै के अरे उचाल्यो भने त त्यो त उड्नु सक्दैन, दुइटै यसरी आकाशमा उडेर अनि दुइटै पखेटा छ भने आकाशमा उडेर जानु सक्ने जस्तै गरेर अनि जस तन्त्रको धर्महरूको विधि अनुसारले हामीले धर्म गरेको छ भने सजिलोसँग बुद्ध ज्ञान प्राप्त गर्न सक्छ भनेर त्यही कुरा भनेको छ। हो त्यो पनि अनि यहाँ पनि अब यसको जुन यसमा अब यो के अरे मन्त्र धारण गर्ने त्यही जस्तो हामीले विधि अनुसारले चाहिँ धर्म यो होबामेको अमिताभ बुद्धको के अरे विधिहरू अथवा चाहिँ साधनाहरू गर्नु सक्यो भने चाहिँ यो हाम्रो शरीर त्याग्नु साथ अनि एकदम सजिलोसँगले यो जुन गिद्धहरू आकाशमा उडेर जाने जस्तै गरेर चाहिँ देवाचेनको ठाउँमा अथवा सुखावतीमा एकदम सजिलोसँग पुग्न सक्छ अरे, जानु सक्छ अरे। चम्देदेखि छाल्ने तोङसुम जी तोङ छेम्बो जी तिन जे खाम ते रिम्बो जे नादुन जे खाङ दे जिम्बा चिम्बा वे सान्जे होबा मेदाङ देवा चिङ्गे सिंघम ल देवा चे चे चम के दे थलमा ज्यान सोनम छेवा सुङ। शाक्यमुनि बुद्ध स्वामीले पनि अनि सुधर्म के भनेको छ भने यो त्रि के अरे लोकमा चाहिँ हामीले चाहिँ यो सातवटा रत्नहरू हुन्छ नि, त्यो रत्न चाहिँ एकदम अमूल्य रत्नहरूले बोडेर यसरी चाहिँ हामीले दान गरेको भन्दा पनि अनि बुद्ध अमिताभ बुद्धको नाम अथवा चाहिँ त्यहाँको सुखावतीको नाम लिएर त्यसमा हामीले क्षणमा यसरी मनमा श्रद्धा गरेर चाहिँ यसरी हात जोडेर प्रार्थना गऱ्यो भने त्यसको पुण्य झन् ठुलो हुन्छ भन्नुभएको छ। होबा मेबी छेन थोने सम्बा थापाने देवा केजी चम केन लाना मेबी झाङछुले छिर मेतोबो सुङबे छिर होबा मेदाङ देवा चिङ्गी सिंहला देवा चेची ए गाने दि जेदो नरोची। अब सबैले अब त्यस्तो खालको ज्ञान गुण पुण्यहरू सम्पन्न हुने अनि सुखावतीमा छिटै के अरे जो हामी जन्म लिनु सक्ने त्यस्तो विधि छ नि, त्यस्तो हुँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ हामीले एकदम मन गरेर मनमा श्रद्धा गरेर चाहिँ अनि यसको पाठ गरिदिनु भनेर सबैले हात जोडेर पाठ गर्नुहोस्। के लामा होबा मेगोन्दाङ